राखेको लाउने घिउ, राखेको लाउने घिउ, बालेन दाजु इङ्ग्लिसमा I love you, Balen दाजु इङ्ग्लिसमा I love you.
Balen दाई, बालेन दाई, यो जित कसको?
Hi hi, हाम्रो हाम्रो हाम्रो
यो जित कसको?
अनि
यो जित कसको?
बालेन दाजुको नाममा फ्रुटी खाऊ।
बालेन दाईको बलिदान, बालेन दाईको बलिदान।
रोटी त खान पाइयो नि, मासु भात त खाइएको छ अरूको, रोटी खाने हो रोटी। एमालेको बुहारी, एमालेको श्रीमती,
एमालेको बुहारी, एमालेको श्रीमती, त्यसपछि
त्यसपछि म पनि एमाले, खुङ्खार एमाले, म पनि खुङ्खार एमाले, सबै नै बालेनको सपोर्टर।
तपाईँ पनि खुकार एमाले। हजुर
सपोर्टर आज हामी
सपोर्टमा आएको, भोट हालेको, हाल्न लगाएको। मेरो परिवारको 14 भोट थियो, 14 भोटै बालेनलाई ठोकेको।
हजुर,
सबभन्दा पहिले बालेनलाई ठोक्यो।
एकछिन एकछिन, लाइट बन्द।
उनको भोट चाहिँ बिग्रिन्छ कि भनेर मिलाई मिलाई हालेको, अरूको चाहिँ जथाभावी गरेको।
हजुर, तपाईँको परिवारले चाहिँ सबै भोट बालेनलाई हाल्नुभएको।
14 भोट सिकाइ सिकाइ मेरो दिदी, मेरो बुवा, ससुरालाई त सिकाउन सकिएन, अरू फ्यामिली जति चाहिँ सबै माइतीपट्टिको फ्यामिली सबलाई मैले लौरोमा भोट हाल्न लगाएको।
हजुर हजुर हजुर। अनि
साथीभाइ सबै टोल छिमेकी सबैले
कुन ठाउँबाट आउनुभएको तपाईँ?
म मेरो चाबेलो,
चाबेलबाट आउनुभएको।
चाबेलो त
बाहिर सुन्नमा आएको छ 4 वर्षको छोरालाई चाहिँ छोडेर आउनु भएको,
4 वर्षको छोरालाई, त्यो पनि अर्को मान्छेको साथमा, अर्को मान्छेको साथमा।
अर्को मान्छेको साथमा। यहाँ हजुर,
घरमा अहिले पकाउनु पर्ने यहाँ छ बुहारी हो,
छोरोलाई खुवाउने बेला भएछ,
तपाईँलाई नै सोध्छु अहिले एकछिनमा।
स्कुलबाट बच्चा पनि अर्कैले रिसिभ गरेर म बालेनको सपोर्टमा आएको।
हजुर, तपाईँ बालेनको सपोर्टमा आउनुभयो,
बालेनको मात्रै होइन कि यो सिङ्गो राजधानीको उसको लागि आएको क्या।
सिङ्गो राजधानीको। किन के कुरा मन परेन? अब केशव स्थापितले पनि विकास गर्नुभएको थियो भन्ने।
केही नै मन परेन, केही नै मन परेन। एउटा मुला घरको कर तिर्न जाँदा पनि यति दुःख पाएको छु नि मैले।
हजुर
घरको कर तिर्न जाँदाखेरि दुईटा कोठामा घरमा भाडामा बसेको हुन्छ, त्यसको कर चाहिँ वर्षमा मैले 20 देखि 30 हजारसम्म तिर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यत्रो लकडाउनमा पनि एउटा कर पनि छुट भएन, सहयोग भनिकन केही पनि पाइनँ मैले, 1% पनि मैले सहयोग पाइनँ।
हजुर
अब उहाँ आएपछि चाहिँ ठुलो विकास नभए पनि सानो सामान्य विकासहरू मैले खोजेको छु।
हजुर
उहाँ आएपछि फोहोर उठ्नु पर्यो, पानी आउनु पर्यो, रोडहरू खनेको खाल्टाखुल्टी पुरिनु पर्यो, त्यति मात्रै हो।
हजुर। योभन्दा पहिला कसको सपोर्टर हुनुहुन्थ्यो तपाईँ?
म त नेकपा एमालेकै हो, एमाले, कट्टर एमाले, बालेन शाह स्वतन्त्र।
योभन्दा पहिला चुनावमा एमालेकै, कट्टर एमाले। अहिले चाहिँ बालेन शाह स्वतन्त्र उम्मेदवार। अनि तपाईँ जस्तो व्यक्तिले अहिले भोट दिएर चाहिँ बालेन शाह दोब्बर हिसाबले चाहिँ अग्रता लिइरहनु भएको छ, कतिको आशा छ बालेन शाह नै जित्नुहुन्छ भन्ने कुरा?
होइन, आशा त अब 100% होइन, एकदम 100% कन्फिडेन्सका। म त यो भोट नहाल्दै पनि कन्फिडेन्स थिएँ,
हजुर,
100%।
तपाईँले कहिले बालेन शाहलाई भोट हाल्नुपर्छ भन्ने तपाईँमा मनमा जाग्यो कि मिडियाबाट सुनेर हो कि
होइन, म त बालेन शाह नउठेको भए त म भोटै हाल्दिनँ थिएँ।
भोटै हाल्नु?
म त बुथसम्म जाँदै जाँदिनँ थिएँ। म त जाँदै जाँदिनँ थिएँ बुथसम्म नै बालेन शाह नउठेको भए त।
बालेन शाहले गर्दाखेरि जुन एउटा राजनीतिमा इन्ट्रेस्ट नभएका र जुन विदेशी रहेका केटाहरूले पनि, केटाकेटीहरूले पनि अहिले नेपालमा म के गर्छु भन्ने कुरा चाहिँ जुन एउटा बाहिर मिडियामा आइरहेको छ, हामी नेपालमा पनि केही गर्न सक्छौँ भन्ने कुरा, त्यो कुरा कस्तो लाग्छ हजुरलाई चाहिँ?
उनीहरू मात्रै होइन कि मै बालेन शाह जस्तो भएर अर्कोचोटि मै जन्मिन्छु,
तपाईँले मेयरमा दिनुहुन्छ?
मै जन्मिन्छु, किनभने म पनि सानोतिनो राजनीति गर्दै आएको, पार्टीमै आबद्ध नभए पनि राजनीतिप्रति इन्ट्रेस्ट थियो।
हजुर, अब यो कुरा भनिरहँदा तपाईँको ससुराले हेर्नुहुन्छ है, तपाईँको हस्बेन्डले हेर्नुहुन्छ, अनि घरमा खटपट पर्ला नि फेरि,
हजुर हजुर, होइन, सासू ससुरा नाता गोता आफ्नो ठाउँमा छ, तर यो पार्टी यो भनेको चाहिँ आफ्नो ठाउँमा छ। यहाँ बालेन शाहलाई जिताउने, घरमा गएर सासू ससुरालाई राम्रो गर्ने,
घरमा गएर उहाँको स्याहार सुसार गर्ने, यहाँ चाहिँ
सम्पूर्ण सबै गर्ने, सबै आफ्नो सेवा गर्ने, भरे फोन गर्ने, सबै कुरा गर्ने, तर बालेन शाह छोड्दै नछोड्ने।
हजुर कति बेलासम्म बस्नुहुन्छ तपाईँ यहाँ?
हजुर हजुर, बस्न त रातै बस्ने कुरामा त रातै बिताइदिन्थेँ, तर अब मलाई मनमा खटपट्टि छ, छोरा अर्कालाई छोडेर आएको छु, अब छोरालाई खुवाउन पुग्नुपर्छ, घर परिवारप्रति पनि उत्तरदायी हुनुपर्छ।
कति बेलासम्म बस्नुहुन्छ? हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब जान चाहिँ म जान्छु, मौका मिलो आइहाल्छु यहाँ।
हजुर
राति पनि सुतेको छुइनँ, किनभने छिनछिनमा मोबाइल हेरेर कति आएछ कति आएछ, डिफरेन्स कति छ, हेरेको हेरै छु म।
हजुर, हुन्छ, हस्, धन्यवाद तपाईँलाई। अब तपाईँको बुहारीलाई पनि सोधौँ।
हस्, धन्यवाद। अब बालेन शाह होइन, अब जानु कहाँ क्विकेल अर्कोचोटि स्वतन्त्र उम्मेदवार। लौरो लौरो।
हुन्छ अर्कोचोटि?
अर्कोचोटि लौरो चाबेलको